आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको अधिकार र विकासको लागि राज्यलाई कसरी जवाबदेही बनाउन सकिन्छ र सम्बन्धित सरकारवालाहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा हामी विशेष छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी एक वर्ष अगाडि संसदबाट पारित भएको दलित समुदायको अधिकार र विकासको लागि संसदबाट पारित गरेको सङ्कल्प प्रस्तावको कार्यान्वयनको अवस्था के छ, चुनौतीहरू के छन्, अवरोधहरू के छन् र अब कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सभाका सांसद भुवन सुनार र दलित नागरिक समाजका संयोजक मोतीलाल नेपाली। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
नमस्कार।
विशेष गरेर चाहिँ यो नेपालको दलित आन्दोलनको इतिहासमा मान्यज्यूको नेतृत्वमा जुन सङ्कल्प प्रस्ताव हैन संसदबाट पारित भयो, यो चाहिँ ऐतिहासिक दस्तावेज हो। अब यो दस्तावेज त बन्यो, अब कार्यान्वयन चाहिँ महत्त्वपूर्ण कुरा हो हैन, अनुगमन महत्त्वपूर्ण कुराहरू हो। मान्यज्यूको नेतृत्वमा जुन पारित भएको सङ्कल्प प्रस्तावको कार्यान्वयनको अवस्था के छ त अहिले, कसरी अगाडि बढिरहेछ?
जब हामी सदनमा आयौँ, सदन भन्ने गर्थे सदनले सबै कुरा गर्न सक्छ। हामीलाई के विश्वास थियो त भन्दा नेपालमा 60 लाखभन्दा बढी दलित समुदायहरू अहिले पनि जातीय विभेदको नरकीय जीवन जिइरहेका छन् र त्यसबाट त्यो समुदायलाई मुक्ति गराउन सकिन्छ कि सकिन्न भन्ने चुनौती हामीसँग थियो। र जुन भन्ने संसदमाथि जुन किसिमले भन्ने गरेको भनाइ त्यसलाई सार्थक बनाउनु पर्छ भनेर हामी यो सङ्घीय संसदबाट चाहिँ ठुलो पहल प्रयास गऱ्यौँ र त्यसको बावजुद हामीले सङ्कल्प प्रस्ताव पास गऱ्यौँ। सङ्कल्प प्रस्ताव पास गरिसकेपछि अब त्यसलाई अहिले यो कार्यान्वयनको चरणमा छ र हामीले जुन सोचे जस्तो कार्यान्वयन हुन सकेको छैन।
कार्यान्वयनको स्थितिमा कहाँ कहाँ पुग्नु भएको छ अहिले? यो उसमा चाहिँ जस्तो संसदमा बजेट भाषणको पनि कुराहरू आएको छ।
हामी अहिले अनुगमनको तयारीमा छौँ र त्यो सँगसँगै जो राष्ट्रिय सभाले निर्दिष्ट गरेको कुराहरू जस्तै प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालयबाट निर्वाह गर्नुपर्ने भूमिका, त्यस्तै गरेर चाहिँ सम्बन्धित मन्त्रालयबाट कार्यान्वयन गर्नुपर्ने कुरा र स्वयं राष्ट्रिय सभाका चारवटा समिति छन्, ती समितिहरूले पनि काम कार्यान्वयन भएको नभएको अनुगमन गर्ने कुराहरू छन्। र अहिलेसम्म त्यो कुन चरणमा पुग्यो भनेर हामीले राष्ट्रिय सभामा त्यसको बहस छलफल भइसकेको छैन। सरकारले बनाउनु पर्ने कार्ययोजना, एक्सन प्लान हामीले बनाइदिएर सहयोग गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ दबाब दिइरहेका छौँ। अझै केही मन्त्रालयसँग बसेर छलफल गर्न बाँकी नै छ र हामी अहिले यसलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने चासो चिन्ताका साथ हामी लागिरहेका छौँ।
सङ्कल्प प्रस्तावमा मुख्य विषय के छ? एकदम मुख्य विषय सम्बोधन नगरी नहुने।
सङ्कल्प प्रस्तावमा 19 बुँदा थिए। ती 19 बुँदामध्ये एक त मौलिक अधिकार अन्तर्गत संविधानको धारा 24 र धारा 40 ती कार्यान्वयन हुन अति आवश्यक छ।
र 40 कार्यान्वयन हुनु पर्यो।
र त्यहाँ के भनिएको छ त भन्दा कानुन बनाएर चाहिँ विशेष व्यवस्था गरिनेछ भनिएको छ, तर अहिले चाहिँ कानुन बनेको छैन।
ठिक छ, म त्यसमा आउँछु। अनि अर्को कुरा जस्तो यो सङ्कल्प प्रस्तावलाई के छ, यो विभिन्न मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा, प्रदेश सरकारमा प्रचार प्रसार गर्ने, सूचनाहरू सम्प्रेषण गर्ने त्यो कहाँ पुगेको छ, के के अभ्यास गर्नुभएको छ?
अहिले 16औं पञ्चवर्षीय योजना बन्दै गरेको बेला लहै सङ्कल्प प्रस्तावलाई पनि एडजस्ट गरेर त्यो बजेट आउनुपर्छ भनेर धेरैपल्ट हामी ध्यान आकर्षण गराएका छौँ। हामीले मात्रै होइन जस्तो लाग्छ मलाई त राष्ट्रिय दलित आयोग, दलित भातृ सङ्गठन सबैले चाहिँ यो विषयमा चासो राखिरहेको छ
अनि बजेटमा अहिले आउला, तर मुख्य कुरा कहाँ कहाँ यो मन्त्रालयहरूलाई जानकारी भयो भने यो विषयमा?
र चाहिँ बजेटमा आउँछ कि आउँदैन हेर्न बाँकी छ। हामीले चाहिँ योजना आयोगसम्म हाम्रा चाहिँ विषयहरू पुर्याएका छौँ।
ए भनेपछि सबै मन्त्रालयहरूलाई जानकारी छ यो विषय।
मन्त्रालयहरूलाई कार्यान्वयनको लागि यो सङ्कल्प प्रस्ताव कार्यान्वयनको लागि परिपत्र गरेको छ।
अहिलेसम्म आउँदाखेरि एक वर्ष भयो पारित भएको होइन, यहाँलाई के लाग्छ कहाँनिर यसको अवरोध छ त, कहाँनिर अवरोध भएको छ, कहाँनिर चाहिँ चुनौतीहरू देख्नुभयो?
यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्ने पाटोमा ध्यान पुगेको छैन र त्यसलाई ध्यान कसरी चाहिँ ध्यान आकर्षण गराउने भन्ने कुरो चुनौती छ।
अच्छा अच्छा, एउटा यो भयो।
अर्को के हो भन्दा चाहिँ अब यो सङ्कल्प प्रस्तावले उठाएका मुद्दा हामीले सबै विषयलाई समेटेका छौँ। त्यसमा पनि अहिले दलितको सवालमा एकीकृत कानुनको आवश्यक भयो, कानुनै महत्त्वपूर्ण भयो। दोस्रो कार्यान्वयन गर्ने कुरोमा यो जुन चाहिँ विभेद छ नि, विभेदलाई विभेद गर्न हुन्न भन्ने किसिमको अभियान प्रदेशदेखि गाउँपालिकासम्म जानुपर्छ।
अच्छा,
यो काम चाहिँ अगाडि बढिसकेको छैन।
छैन। अच्छा, भनेपछि राष्ट्रिय योजना आयोगबाट पनि समाधान भएको छैन।
हाम्रा चाहिँ माग र गुनासा त पुगेका छन्, के गर्छ हेर्नुपर्छ।
मोतीलाल नेपालीजी होइन, यहाँ अब दलित नागरिक समाजको संयोजक र लामो समयदेखि दलित अधिकारको सवालमा काम गरिराख्नु भएको छ।
हजुर,
अहिले मान्यज्यूले जुन प्रस्तुत गर्नुभयो सङ्कल्प प्रस्ताव होइन, यो यसमा समेटिएका विषयवस्तु कति महत्त्वपूर्ण थिए, यो कार्यान्वयनमा जुन अवरोधको कुरा, चुनौतीको कुराहरू उहाँले जुन आफ्नो अभिव्यक्ति दिनुभयो, यसलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ, किन यस्तो भएको होला, त्यो पोइन्टमा राख्छ।
अब एकदम राम्रो कुरा। मान्य भुवन सुनार जो क्रान्तिको भीषण प्रक्रियाबाट नेपाली समाजलाई बदल्ने सोचको आधारमा अहिले संसद होइन राष्ट्रिय सभा सदस्य आउनुभएको थियो।
हजुर,
यो क्रान्तिप्रतिको रुझानको चाहिँ व्यक्ति हो भुवन सुनार, जसले चाहिँ राष्ट्रिय सभाको सदस्य भइसकेपछि आफू जस्तै साथीहरूलाई समावेश गरेर सङ्कल्प प्रस्ताव पारित गर्नुभयो। त्यहाँ उहाँले भनेर छुटाउनु भयो। प्रधानमन्त्रीबाट पनि यसलाई कार्यान्वयन गर्नुपर्छ, म कार्यान्वयन गर्छु भन्ने खालको कमिटमेन्ट आयो पछिल्लो फेजसम्म।
आयो,
त्यसपछि गत सालै हामीलाई पनि उहाँले जोड्दै लाउनु भएको छ, नागरिक समाज पनि जोड्नुपर्छ भन्ने हिसाबले हामी सँगसँगै छौँ। 19वटा बुँदाको मेजर समस्या के थियो भने दलितहरूप्रति हेर्ने अपमानपूर्ण, अन्यायपूर्ण र क्रूरताका शब्दहरू अभिव्यक्त थियो। त्यसको विरुद्धमा उहाँले चाहिँ संसदमा बोल्नुभयो, त्यसलाई यो अन्यायपूर्ण छ, यो अपमानपूर्ण छ, यो सामन्ती जड हो, यसलाई भत्काउनुपर्छ, यसको लागि चाहिँ सरकार जवाबदेही हुनुपर्छ, संसदले कानुन बनाउनुपर्छ भन्ने हिसाबले गरिसकेपछि सरकार आफै तयार भयो। सरकारले भयो, प्रधानमन्त्रीसँग त्यो किसिमको कमिटमेन्ट पनि लिइयो। त्यसपछि सारा तपाईँले भने जस्तै उहाँले सबै भनिसक्नु भएको छ, सबै मन्त्रालयमा। तर यसको रुझान के छ भने अहिले पनि म उच्च छु, किन गर्ने, यिनी दलित यिनी शासित भइरहनुपर्छ, यिनी शासक सत्तामा आउनुहुन्न, यिनलाई अधिकार दिनु हुँदैन भन्ने हिसाबले त्यो हेजिमोनी कायम छ, त्यो मनोविज्ञान कायम छ।
ए भन्ने त्यो मनोविज्ञान कायम छ।
त्यस कारण त्यसलाई चिर्नु पर्छ। त्यस कारण उहाँले त भनिसक्नुभयो कि अब एउटा मान्छेको त ताकतले कतिसम्म त्यसलाई परास्त गर्छ त्यो कुरा होला, त्यो समग्र सङ्घर्षको कुराहरू आउँछ, समग्र समाजलाई बदल्ने कुरा आउँछ, समग्र सांस्कृतिक क्रान्तिका कुराहरू आउँछन्, त्यो लामो लामो सङ्घर्षको रुझानको कुरा आउँछ। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा 19 बुँदे सङ्कल्प प्रस्ताव पारित गर्नलाई भुवन सरले जे गर्नुभएको छ, उहाँले चाहिँ सशक्त रूपमा तिनवटा कुरालाई मैले बारम्बार भनि पनि रहेको छु। पहिलो कुरा यहाँले अघि भनिसक्नु भएको छ, अहिलेको पार्लियामेन्टमा वा सङ्घीय सांसदमा, सङ्घीय संसद यसमा दलित र गैर दलितलाई जोड्दै लगाउँ, त्यो उच्च जाति अहङ्कारवादलाई चिर्नलाई चाहिँ त्यो मनोविज्ञानमा तपाईँले भने जस्तै त्यो मनोविज्ञानमा परास्त गर्ने ठुलो किसिमको कार्य। त्यस कारण त्यो भनेको दलितलाई सत्ता पुर्याउने कुरा हो, सत्ता शक्ति हो, सत्ता प्रधान हो, सत्ताभन्दा अरू गौण हो र भ्रम हो। तपाईँले बारम्बार भन्ने प्लानिङ कमिसन आउनु मान्छे कहाँ छन् त? विभिन्न किसिमका सङ्घ संस्था छन्, विभिन्न लोकसेवा आयोग छन्।
लोकसेवा आयोगमा, निर्वाचन आयोगमा
हाम्रो 13.8% पपुलेसन अहिलेको डाटा अनुसार दलितको 14% पपुलेसन छ। त्यो कमसेकम 6%मा झारेर भए पनि देऊ भन्दा त्यही उच्च जाति अहङ्कारवादले काम गरेको अवस्था त्यसलाई बदल्ने खालको कार्यदिशा चाहिन्छ भन्छौँ हामीले।
चाहिन्छ भने त्यो मनोविज्ञान कहाँ कहाँ छ त यो?
हिजो पनि सांस्कृतिक क्रान्ति पछिल्लो फेजमा माओले गरे जस्तै नेपाली समाज त बदलियो, एउटा धार निकुष्टको एउटा ताकत त फेरियो, एउटा कोर्स त पुरा भयो, तर मान्छेको दिमागमा अझै पनि अहङ्कारवादको जो चेतना भएको त्यसलाई बदल्नलाई शासक जातिलाई नै हामीले बनाउनुपर्छ, एउटा क्रान्तिको नयाँ धारा जानुपर्छ। त्यसको लागि चाहिँ मुख्य कुरो जहाँ जहाँ सत्ता शक्ति स्रोतहरूमा चाहिँ हाम्रो चाहिँ वर्चस्व कम छ त्यहाँ पुऱ्याउनलाई चाहिँ त्यहाँसँग हामीले बार्गेनिङ गर्नुपर्छ। सत्ता जसको हातमा छ त्यो बुझ्नुपर्छ, सत्ता जसको हातमा त्यो छ त्यसकोसँग हामीले बार्गेनिङलाई लडाइँ गर्नुपर्छ।
ए ल ठिक,
मान्य सांसदहरू एउटा पार्ट हो। त्यस कारण मैले भन्न खोजेको भने समाजको गतिहरू उजागर हुन सकेको छैन, बदलिन सकेको छैन।
ठिक
ती बदलिन नसकेको शासक जाति र शासक वर्गमा त्यो अझ पनि कायम छ। त्यसलाई चाहिँ हामी जस्ता पीडाको जिन्दगी बाँचिरहेका मान्छेले कुनै लोभी पापी चरित्रबाट टाढा रहेर होइन त्याग तपस्या बलिदानको कीर्तिमान त कायम गऱ्यौँ हामीले युद्धका भीषण मोडमा प्रक्रियामा। जब सत्ता शक्ति स्रोतमा जब स्ट्रक्चरको कुरा आउँछ, संरचनाको कुरा आउँछ, त्यति बेला फेरि सत्ता शक्तिमा चाहिँ स्थान दिने कुरामा because they feel they the Dalit, त्यो अछुत हो, दलित हो भन्ने खालको मनोविज्ञान तपाईँले भनेको थियो क्रान्तिकारी भन्नेहरूमा दिमागको छ।
ठिक छ।
त्यो दिमागको पछाडि परेको चेतना, रुझे घुजेको चेतना र पछौटे धारलाई चाहिँ बदल्ने खालको कार्यदिशासहित हामी जानुपर्छ। मान्यज्यूलाई हामीले यही भन्न चाहन्छु।
लामो समयदेखि जस्तो दलित समुदायको
हजुर,
आर्थिक सामाजिक जीवनमा परिवर्तन आएन र विभेद यथावत रह्यो होइन, राज्यले सम्बोधन गरेन, बजेट छुट्याएन, निर्णय गर्ने ठाउँमा दलितको प्रतिनिधित्व भएन, संविधानको धारा 41(1) कार्यान्वयन भएन भने यसको इम्प्याक्ट के हुन्छ, यसको नकारात्मक परिणाम के हुन्छ, यसले राज्यलाई समाजलाई कहाँ असर गर्छ, कसरी विश्लेषण गर्नुभएको?
यसले त राज्यलाई त जुन संविधानलाई जो निस्तेज गर्यो शासक सालहरूले व्यक्तिगत फाइदाको लागि जो गरेर त्यसले त समाजलाई धेरै पछाडि धकेलिदिन्छ। जस्तो तपाईँ अहिले हेर्नु, धेरै जसो युवाहरूको चाहिँ ठुलो श्रम शक्ति हामी सस्तो श्रममा चाहिँ विदेशमा गइरहेका छौँ। किन यहाँ किन त्यो मान्छे दलितको पपुलेसन त 60 लाख त भनेको मान्छेले भनिसक्नु भएको छ। 60 लाख पपुलेसनको हामी मोटामोटी क्लेम गरिरहेको छौँ भने त्यत्रो पपुलेसन बाहिर गएको छ भने अरू नन दलितहरू पनि पपुलेसन जान्छ। किन त्यो इन्क्लुसिभनेस आएन, अन्तर्मुखको संस्कार आउँदैन। किन त्यो अन्तर्मुख संस्कार नआउने बित्तिकै त्यसको त्यो लेबर, त्यसको श्रम सम्पूर्ण देशको उत्थान र सम्पूर्ण देश सुन्दर बनाउने सवाल यहाँ कारण हुँदैन। यहाँको पसिना, यहाँ रगत, अङ्ग्रेजीमा टियर ट्वाइल्स एन्ड ब्लड भन्छ कि पसिना, रगत र श्रमहरू चाहिँ विदेशीहरूको खुसीको लागि खर्चिनुहुन्छ, त्यही एक छाक मिठो खानको लागि खर्चिन्छ। त्यसको सबभन्दा ठुलो ब्याड इम्प्याक्ट थियो। हाम्रो देशको लागि हामी आफै पसिना समर्पण गरौँ। हाम्रो देशको लागि, हाम्रो यो देशको माटो, यो भूगोल हाम्रो हो, हामी बाँचेको समाज हो, हामीले जिएको यो सुन्दर भूमि हो भन्ने खालको चाहिँ त्यो मनोभाव आउँदै आउँदैन।
आउँदैन। विशेष गरी यहाँ नागरिक समाजको संयोजक हुन्छ। अब यहाँहरूलाई चाहिँ आरोप छ है विभिन्न दलित अधिकार कर्मीहरूको, यत्रो समस्या भयो, सांसदहरूलाई जवाफदेही बनाउने, दलहरूलाई जवाफदेही बनाउने सवालमा नागरिक समाज कतै हराएको हो कि भन्ने आरोप छ है यो अधिकार कर्मीहरूको होइन। अब यहाँहरूको रोल किन यस्तो भयो होइन? जस्तो अहिले सांसदहरूलाई चुनाव जितेको एक वर्ष भइसक्यो, दलित समुदायका सांसदहरूले दलितको सवालमा कुरा उठाएको छैन, दलितको ठाउँबाट प्रतिनिधित्व गरे होइन, तर दलितको मुद्दा उठाइरहेको छैनन्। र यहाँ अधिकार कर्मीहरूको गुनासो के भने दलित समुदायको तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूको भूमिका संसदमा राम्रो भएन भन्ने कुरा आइरहेछ। अहिले नागरिक समाजले पनि भूमिका खेल्नुपर्ने हो। अब यो यहाँहरूको भूमिका कहाँनिर यो ग्याप भयो, अब आगामी दिनमा कसरी जाने टु the पोइन्टमा?
भूमिका ग्याप त हुँदै होइन, तर त्यसको चाहिँ बदलाव कसरी भयो भन्ने कुरा हामीले पहिला पनि अस्ति भर्खर उनीहरूको कार्यक्रम राखेका थियौँ।
हजुर।
ठुलो लेभलका नेताहरू सबै सांसदलाई बोलाएर role of the parliament member for change the society भन्ने त्यो शीर्षकै थियो होइन। समाजलाई बदल्ने खालको सोचमा सांसदको भूमिका के छ त त्यो भने तपाईँले स्पेसल लेखेको थियो भने संविधान धारा 40 को 1, 2, 6 लेखेकै थियो, त्यो तपाईँ पनि उपस्थित हुनु भने त्यसलाई पछ्याउने, त्यसलाई दबाब दिने, त्यसलाई बदल्ने खालको चाहिँ कार्यक्षेत्र बन्न सकेको होइन। सांसद आफै सांसद बनी वर्ग सापेक्ष छ, सांसद पनि आफ्नो वर्गको आफ्नो जातिको लागि मात्रै हेर्छ, त्यो देखिरहनु भयो होला तपाईँले। अस्ति भर्खर सांसद के पारित भयो भने उनको लागि चाहिँ तलब सुविधा बढाउनु चाहिँ संसदमा विधेयक पारित भयो, त दलितका कुरा यो सङ्कल्प प्रस्ताव देख्नु भएको छ, चिच्याइरहेछौँ, कराइरहेछौँ कोही सांसदहरू, कतिपय सांसदहरू मौन अवस्थामा सुतेको अवस्था छ।
ठिक छ। तर
त्यस कारण समाज पनि वर्ग सापेक्ष भयो हुनाले आफ्नो वर्गको हितमा कुनै कानुन बन्छ भने तत्काल गर्ने, अब दलितहरू अछुतहरू डुमहरू भनेर अपमान गरेको समाजमा त्यस्ता मान्छेहरू ध्यान नदिने त्यो गरेको। त्यस कारण नागरिक समाज त लगातार लागेको छ, तर यहाँले भने जस्तै सशक्त जुझारु र कन्टिन्यू रिजल्ट ओरिएन्टेड नभइसकेको अवस्था त्यसलाई बनाउँछौँ हामी।
अर्को चाहिँ दलित आन्दोलनमा यो साझा नेतृत्वको खडेरी भएको छ है, सबैलाई जोड्ने र राज्यलाई जवाफदेही बनाउने, दलहरूलाई जवाफदेही बनाउने र सामाजिक न्यायको मुद्दामा अलि जुन आवाजहरू जुन राज्यले सुन्ने किसिमले अगाडि बढाउनु पर्ने त्यो पुगेको छैन र विशेष गरेर साझा नेतृत्वको खडेरी छ भन्ने चाहिँ यहाँहरूलाई गुनासो छ, आक्षेप छ। अब साझा नेतृत्व कसरी अगाडि बढाउने यो सवाललाई सम्बोधन गर्नको लागि
होइन, साझा नेतृत्व त बनेको जस्तो गतको 21 मार्चको बेलामा कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीलाई चाहिँ हामीले कार्यक्रम राख्यो, सबै हामी सबै कुरा हामीले गरेको अवस्था के सुन्नु सुन्न, दलितहरू ऐतिहासिक उत्पीडनमा परेको हुनाले दलितको ऐतिहासिक विभेदको परिपूरणको लागि विशेष अधिकार, क्षतिपूर्ति र दलित प्राधिकरण नै बनाउँछु भन्ने खालको अभिव्यक्ति भएको छ।
त्यो एक्सनमा आएन नि त।
त्यसलाई फलोअप गर्ने चाहिँ मान्यजी सरकारवालाको कतिजना चाहिँ अब यही हामीले पनि बारम्बार त भन्न त भन्यो। त्यस कारण बोल्ने कुरालाई चाहिँ कहीँ न कहीँ तपाईँले भने जस्तै त्यो संयुक्त चोटिलो र सशक्त चाहिँ जुझारु खालको चाहिँ युनिफाइड फोर्सको रूपमा हामीले नगरेको अवस्था ठिक हो। तर हामीले जसलाई भन्ने खोजेका छौँ, जुन राष्ट्रिय सङ्गठनदेखि लिएर अहिले संस्थाका चाहिँ पारामाउन्ट लिडर दलित मुभमेन्टको त्यस्तो खालको बनिसकेको अवस्था त होइन।
अब
पारामाउन्ट भनेको सर्वमान्य होइन, भीमराव अम्बेडकर जस्तै, त्यसपछि नेल्सन मण्डेला जस्तै, त्यसपछि कार्ल मार्क्स जस्तै बनाएको मान्छे त होइनन्।
तर अब
तर पनि नेपाली समाजलाई बदल्ने खालको जो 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 क्रान्तिप्रतिको रुझान बोकेका साथीहरूलाई हामीले विश्वास गरेका हो। जातीय छुवाछुतको अन्यायपूर्ण घाउबाट हामी कति दिन मात्ने, अन्यायपूर्ण छुवाछुतको पछाडि परेको चेतनाबाट हाम्रो जिन्दगी कतिसम्म अब बदल्नुपर्छ भन्ने खालको आश हो।
है
तर नगरेपछि त्यसको त नयाँ विस्फोट आउँछ, नयाँ रूप बदलिन्छ, नयाँ क्रान्तिका नयाँ आधारहरू आउँछन् अनि वस्तुस्थिति फेरिने बित्तिकै त स्वरूप त फेरिन्छ।
ए ठिक छ,
त्यही यहाँले भने जस्तै अहिले नागरिक समाजले कन्टिन्यू रूपमा आफ्नो बुद्धिवर्ग भ्यासम्म गरेकै हो, तर चाहिँ जो चोटिलो रिजल्ट ओरिएन्टेड भइसकेको अवस्था होइन।
ठिक छ, हो
यसमा हामी क्षमा चाहन्छौँ र कन्टिन्यू हामीलाई अगाडि बढ्ने आशा।
लाग्छ। अब मान्य सांसदज्यू होइन, अब जस्तो योजना बनेको कारण भने यसमा चाहिँ यहाँहरूले बनाएको यो प्रतिवेदनमा कार्ययोजना त बनाएको छ, तर बजेट एक पैसा पनि विनियोजन भएको छैन होइन। अब त्यसै गरी यो हाम्रो मानवाधिकार सम्बन्धी पाँचौँ राष्ट्रिय कार्ययोजना र युपिआर रिकमेन्डेसन, यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट बनाएको कार्ययोजना हो, यसमा पनि बजेट विनियोजन भएको छैन होइन। नेपाललाई संयुक्त राष्ट्र सङ्घले पनि विभेद अन्त्य गर्ने सवालमा तिमीले खण्डित तथ्याङ्क राख, छिटो ऐन बनाऊ, कार्यान्वयन बनाऊ भनेर त्यो कुरा आएको छ, बजेट कार्यान्वयन भएको छैन। अब विशेष गरेर चाहिँ यहाँहरूले अब मान्यज्यूको अब आउने दिनमा अब यसलाई कसरी कार्यान्वयन जानु, टु the पोइन्टमा भन्दाखेरि बजेट आवश्यक छ भन्ने कुरा त उठिरहेको छ। अहिले संसदमा बजेट अधिवेशन पनि होइन, प्री बजेटको छलफल पनि भइरहेछ। अब यो सवालमा जोड्नलाई अलि यहाँको के छ कार्ययोजना?
सङ्कल्प प्रस्ताव अनुसारको कार्यक्रम बनाउनु पर्यो। कार्यक्रम बनाउँदाखेरि स्रोत साधन सहितको कार्यक्रम बन्नु पर्यो र त्यो राष्ट्रिय स्तरको अभियानमा जोडिनु पर्यो।
हो,
एउटा त्यसरी जानुपर्छ।
हजुर,
त्यसलाई चाहिँ के हो त भन्दा अब सङ्घ, प्रदेश र स्थानीय स्तरसम्म यो कुरो जानु पर्यो, स्थानीय तहसम्म जानु पर्यो र त्यहाँ यो मुख्यतः स्थानीय स्तरमै यसलाई प्रायोरिटी दिनुपर्छ।
स्थानीय,
वास्तवमा चाहिँ समस्याहरूको त्यही नै हुन्छ र चेतना कम त्यही हुन्छ भन्ने, कम हुन्छ भन्ने भनाइ हो।
हजुर, अच्छा,
के गर्दा त्यहाँसम्म पुर्याउनलाई पुग्नको लागि के गर्ने भन्ने प्रश्नमा चाहिँ अब सब तयार छौँ हामी, तर अब साधन स्रोत आवश्यक पर्यो।
अच्छा, ठिक छ,
साधन स्रोत सम्भवतः योजना आयोगले हाल्न पर्यो, नभए अब नागरिक समाजका साथीहरूले सहयोग गर्नु पर्यो।
हजुर। त यहाँ त राज्यले लगानी नगर्दासम्म त विभेद अन्त्य भएको देखेन नि, आजसम्म चाहिँ राज्यले दलित समुदायको लागि चाहिँ लगानी गरेको छैन भनेपछि यहाँलाई फेरि म के अनुरोध गर्न चाहन्छु भने अहिले प्री बजेटको बारेमा छलफल भइरहेछ। हाम्रो बजेटको बारेमा कसरी लैजाने भन्ने कुरा संविधानको निर्देशक सिद्धान्तमा धेरै कुरा उल्लेख भएको छन् भने दलितको सवालमा यो सङ्कल्प प्रस्ताव कार्यान्वयनलाई बजेटमा जोड्नुपर्छ भन्ने कुरा संसदमा यहाँले कति आवाज उठाउनु भएको छ, अब आवश्यक छ कि छैन यति? हजुर।
अब अहिले विनियोजन विधेयक 81 सिद्धान्त र प्राथमिकताको छलफल भइरहेको छ। अहिले त्यो सरर त्यो डकुमेन्ट हेर्दा दलितहरूलाई कतै प्रायोरिटी दिएको देखिन्न है, र यसलाई अझै पनि अलिक व्यवस्थित गरेर कार्यक्रममा लैजानुपर्छ भनेर हामीले सदनमा बोल्न तयार छौँ।
देखिँदैन। अच्छा,
हामी यसलाई सशक्त रूपले राख्छौँ र यो सङ्कल्प कार्यक्रम, यो सङ्कल्प कार्यान्वयनको एकदम आवश्यक छ। अब दलितहरूको बटम लाइन नै यो बन्नुपर्छ र यसलाई कार्यान्वयनमा लानुपर्छ र नेपालबाट चाहिँ जातीय विभेदको अन्त्य गर्नुपर्छ। यो जातीय विभेद अन्त्य गर्ने अभियानको एउटा चाहिँ कडी हो र यसलाई सबैले लागू गर्नुपर्छ भन्ने कुराहरू यो राज्यसँग सरकारसँग कुरा गर्ने कुरा भयो।
अच्छा,
यतापट्टि आएर यो दलित अभियानका चाहिँ अभियन्ताहरूसँग कुरा गर्नुपर्ने भयो र यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ चाहिँ जातीय विभेद चाहिँ धेरै लामो समय रहन्छ जस्तो लाग्दैन।
हो हो, हजुर। भनेपछि उहाँ नागरिक समाजलाई के भन्न चाहनुहुन्छ यो सवालमा? यो सङ्कल्प प्रस्ताव त पारित भयो, यो विषयमा चर्चा बहस छलफल होइन, उहाँहरूको भूमिका के हुनु पर्ला अब?
अब नागरिक समाजका साथीहरूमध्येमा मोतीजी स्वयं नागरिक समाजको अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा यो चाहिँ तल्लो लेभलसँग यो सङ्कल्प प्रस्ताव लाने त्यो किसिमको योजना बनाउनु पर्ने र त्यसरी सशक्तिकरण गऱ्यौँ भने हामीले जातीय विभेद गर्न हुँदो रहन्छ भन्ने किसिमको चेतना पुर्याउन सक्छौँ र यत्रो अहिले चाहिँ विभेदका घटनाहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने नै हो।
यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ विशेष गरेर बजेटसँग जोडिया छ होइन, त्यसले गर्दाखेरि अब यो संसद हिउँदे अधिवेशनमा यो दलित सवालको बजेटसँग जोड्नलाई अथवा यो नागरिक समाजले अब यो अभियानलाई कसरी अगाडि बढाउनुहुन्छ टु the पोइन्टमा?
एकदम पोइन्ट पहिलो कुरा त हाम्रो सत्तासँग बार्गेनिङ हुन्छ।
हजुर
खास गरी अब हामीले अरू कुरा कोही बोल्दैनौँ।
हजुर हजुर,
सम्माननीय प्रधानमन्त्रीजीले आफै बोलेका कुराहरू ऐतिहासिक होइन विभेदको परिपूरण गर्ने भन्ने कुराहरू, क्षतिपूर्ति र विशेषाधिकार, त्यसरी राष्ट्रिय दलित प्राधिकरणको लागि त्यो इस्युलाई मुख्य बनाउँदै मान्यजीहरू अथवा त्यसलाई टेक्ने सवालमा एउटा कार्यदिशाको रूपमा चाहिँ हामी गति नै बनाएर मन्त्रालयमा जान्छौँ।
ए ठिक छ।
दोस्रो कुरो मान्यजीले भने जस्तै यसलाई चाहिँ गाउँ बस्तीसम्म यो इस्यु र सवाललाई उठाउनलाई चाहिँ सातवटै प्रदेशमा जानेलाई चाहिँ तयारी भइरहेको छ, त्यो तिन सरकारसँग भन्ने।
सातवटा प्रदेश तिन तहको सरकार, स्थानीय सरकार।
त्यसमा अहिले मुख्य कुरो जो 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 जुन जो जो जिन्दगी बाँचिएको छ, उत्पीडनको जो चरित्रबाट गुज्रेको जिन्दगी, त्यसलाई क्रान्तिकारीका साथ उठाउने खोज्या, खास गरी त अब नीति निर्माता गएको चाहिँ मान्यज्यूहरूलाई उहाँहरूलाई बढी एक्टिभेट गर्न खोजिरहेको छौँ। किन त्यो एउटा कुरा त्यो सम्बन्धी कार्यक्रम राख्छौँ।
ए हजुर, ठिक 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 छ।
तेस्रो कुरो चाहिँ अर्को चाहिँ कार्यान्वित रूपले चाहिँ हामी कुन लेभलमा बाँचेका छौँ त अब यसलाई उठाउने सवालमा के छ, सत्तासँग हाम्रो स्रोत साधनको माग हाम्रो के छ भन्ने कुरा छ भने तेस्रो कुरा चाहिँ संविधानको धारा 40 को 1 देखि 6 सम्म अनिवार्य रूपले कार्यान्वयन गर्ने कुरा छ। त्यो नीति निर्माण बनाउने धारा 24 छ, धारा 68लाई पनि कार्यान्वयन गरेर भनेको छौँ हामीले।
ए ठिक छ।
यिनी कुरा नै मुख्य निर्णय।
अर्को कुरा चिन्ताको विषय भयो कि अब दलित समुदायको लागि न त राज्यले बजेट छुट्याउने, न त नेपालमा कार्यरत दातृ संस्थाले दलितको लागि चाहिँ सहयोग गर्ने। अब यसलाई चाहिँ विशेष गरेर नागरिक समाजको तर्फबाट दातृ निकायलाई पनि सचेत गराउनु पर्ने होला, राज्यलाई पनि सचेत गराउनु पर्ने होला। किनभने राज्यको तीन तहका प्रदेश सरकारको वार्षिक बजेट खर्च भइरहेको छैन। एकातिर सरकारले छुट्याएको बजेट खर्च नहुने, एकातिर दलित समुदायको आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगारी र विविध अन्त्य गर्ने सवालमा सरकारले बजेट नछुट्याउने, यो चुनौतीलाई अब नागरिक समाजले अलिक सम्बोधन गर्नुपर्छ है भन्ने कुरा आइरहेको छ।
हजुर,
यसलाई अब कसरी सम्बोधन गर्ने?
सरकारले चाहिँ अलिकति फ्लेक्जिबली यति रिसोर्सेस, यति पर्सेन्ट रिसोर्स चाहिँ नागरिक समाजको तर्फबाट अथवा सामाजिक सङ्घ संस्थाको तर्फबाट बजेटको फ्लो गर भन्ने खालको निर्देशन दिने बित्तिकै दाताहरूले आफै दिन्छन्। पहिलो कुरो सरकारसँग हाम्रो लबी हुन्छ होइन। अब विकास निर्माणका सवालमा, चेतना अभिवृद्धि गर्ने सवालमा, अधिकार दिलाउने सवालमा, यिनी तिनवटा कुराहरू गर्छौँ दलित सवालमा।
अच्छा,
विचार पनि मुख्य कुरा आउँछ, विचार र चेतना कुरा गर्नुमा अहिले देशको संविधान कानुन दिएको अधिकार कार्यान्वयन गर्ने कुरा पनि आउँछ। र दलितको जो गरिबी छ होइन, त्यसपछि आएर पछाडि परेको अवस्था छ, बेरोजगार अवस्थामा बाँचेका छन् धेरै जसो दलितहरू अहिले पनि बालीगरी अवस्थाहरू गुज्रेको अवस्था छ, त्यसलाई मेटाउने साथको कार्यक्रमको विषयमा पनि हामी राख्छौँ। त्यसको लागि चाहिँ सरकारसँग पहिलो खालको हाम्रो चाहिँ लबी हुन्छ। एकचोटि अब अर्थमन्त्रीसँग गएर भेट मान्यजीसँगलाई नै उहाँलाई नै बढी अगाडि राखेर दलितको एउटा ठुलो पार्ट थियो, महिलाको एउटा ठुलो पार्ट थियो, जनजाति मधेसीको एउटा ठुलो पार्ट थियो, तर सबभन्दा निडी चिज को त, त्यसलाई किन कार्यान्वयन नगर्ने त? त्यो विषयमा साहसका साथ प्रधानमन्त्रीसँग हामी एक किसिमको चरणमा भेट गर्छौँ। यो कुरा भइरहेछ।
अच्छा,
यो सवालमा यहाँले भने जस्तै यो कुरालाई बढी सम्बोधनको लागि चाहिँ हामी अनुरोध गर्छौँ।
सांसदहरूलाई ब्याकअप सपोर्ट गर्ने, सुझाव सल्लाह दिने, सँगसँगै जाने त्यो भूमिका पनि नागरिक समाजको नभएको हुनाले अब यो कुरातिर चाहिँ यहाँहरूले अब कसरी विश्वास दिलाउनु त्यो हुन्छ?
त्यो एकदम सही कुरा। तिनवटा लेयर गर्छौँ हामी। प्रधानमन्त्रीको छुट्टो लेभलको एउटा लास्ट एपेक्स हो होइन, त्यही लेभलका मात्रै छ, तर सेकेन्ड लाइन पोलिटिकल पार्टीसम्म हाम्रो चाहिँ छलफल छ, त्यो छलफल भइसकेको छ, गर्छौँ भने।
किनभने
र त्यो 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 लेभलमा अलिकति अग्रगामी, अलिक उठानको विषयमा बुझ्ने मान्छेसँग हाम्रो चाहिँ छवि लबी र त्यसलाई चाहिँ प्रहार गर्ने खालको चाहिँ उत्पीडनलाई प्रहार गर्ने खालको चाहिँ एउटा एकीकृत शक्तिको चाहिँ हामीले चाहिँ माहौल बनाउन कोसिस गरिरहेको छौँ।
अब हामीले यो दलितका समस्याहरूलाई यसलाई चाहिँ समाधान गर्न, यसलाई उजागर गर्नलाई सबै चाहिँ दलित लगायत सबै समुदाय सशक्त बन्न पर्यो, सबैले यसलाई सकारात्मक रूपमा बुझ्न पर्यो। र अहिले यसको छिनोफानो भनेको राजनीतिक पार्टीले गर्न सक्छ, तर राजनीतिक पार्टीहरूले अहिले पनि दलित समुदायपट्टि चाहिँ सकारात्मकले बुझेका छैनन्। त्यसको अर्थ हो दलित आन्दोलनले धक्का मार्न आवश्यक बन्ने भयो। यी छन्।
ठिक।
यसको बारेमा चाहिँ अलिक व्यापक छलफल भइरहेको छ, हुनुपर्छ र यसलाई अगाडि लानुपर्छ।
आज कार्यक्रममा आएर यहाँहरूले जुन आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्ति गर्नुभयो त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।